सशस्त्र विद्रोह गरेर सत्ता कब्जा गरेको तालिबानी समूहद्वारा शासित अफगानिस्तानको मामिलामा रुसले निर्णायक कदम चालेको छ। अहिलेसम्म कुनै पनि देशले तालिबानको सरकारलाई मान्यता दिएको छैन, तर रुसले भने अफगानिस्तानमा तालिबान सरकार यता सिरियाको पनि नयाँ नेतृत्वलाई मान्यता दिने कानून पारित गरेको छ। मंगलबार त्यहाँको संसदले मस्कोले आतंकवादी संगठनका रूपमा राखेको समूहहरूमाथिको प्रतिबन्ध निलम्बित गर्ने अधिकार अदालतले पाउने कानून पारित गरेको छ। केही दिन अघि मात्रै रुसको ड्युमा राज्यले तालिबानलाई प्रतिबन्धित समूहको सूचीबाट हटाउन आवश्यक तीनवटा रिडिङ मध्ये पहिलो विधेयक स्वीकृत गरेको थियो। अफगानिस्तानले यो निर्णयको स्वागत गरेको छ। भ्लादिमिर पुटिनले जुलाईमा नै तालिबान अब आतंकवाद विरुद्ध लड्न सहयोगी भएको बताएका थिए। अफगानिस्तानमा इस्लामिक स्टेटको उपस्थितिलाई समाप्त गर्न काम गरिरहेको तालिबानले पनि बताएको छ। रुसी संसदले यो कानून पारित गर्दै आतंकवादी सूचीमा परेका समूहमाथि लगाइएको प्रतिबन्ध अदालतले हटाउन सक्ने व्यवस्था गरेको हो। अफगान, तालिबान र सिरियाको नयाँ नेतृत्वसँगको सम्बन्धलाई सामान्य बनाउन रुसले यो कदम चालिएको विश्लेषण गरिएको छ। अफगानिस्तानमा तालिबान सरकारलाई अहिलेसम्म कुनै पनि देशले मान्यता दिएको छैन। 20 वर्षको युद्धपछि अगस्त 2021मा तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। पुटिनले अब तालिबानसँगको सम्बन्धलाई बिस्तारै सामान्य बनाउन चाहेको देखिएको छ। रुसको मुस्लिम बहुल क्षेत्र चेचनियाका नेता रमजान कादिरोभले सोमबार सिरियाली समूह हयात तहरिर अल शाम HTS लाई रुसको प्रतिबन्धित आतंकवादी समूहको सूचीबाट हटाउन आग्रह गरेका थिए। HTSले सिरियाली राष्ट्रपति बशर अल असदलाई सत्ताबाट हटाउन महत्वपूर्ण भूमिका खेलेको थियो। स्थायित्व कायम राख्न र थप रक्तपात रोक्न रुसले नयाँ सिरियाली अधिकारीहरूसँग राम्रो सम्बन्ध निर्माण गर्नुपर्ने भएको छ। भूमध्य सागरीय क्षेत्रमा पहिलेको जस्तै एयरफिल्ड र नौसेनाको बेस राखिराख्न सकियोस् भनेर रुस सिरियाको नयाँ नेतृत्वसँग सम्पर्कमा रहेको बताइएको छ। मार्चमा नै इस्लामिक स्टेटले मस्को बाहिर एउटा कन्सर्ट हलमा आक्रमण गरेर 145 जनाको हत्या गरेको थियो। अफगानिस्तानदेखि मध्यपूर्वसम्मका धेरै देशहरूमा मस्कोले इस्लामिक आतंकवादी समूहहरूबाट ठूलो खतरा देखिरहेको छ। सिरियामा असदको पतनसँगै सुरक्षाको दृष्टिकोणले आफ्नो पकड बनाइराख्नुपर्ने दबावमा रुस छ। रुसले भू रणनैतिक रूपमा यस्तो कदम चाल्दा यता उसको मित्र इरानले पनि घरेलु मामिलामा एक महत्वपूर्ण निर्णय गरेको छ। इरानले महिलाहरूको हिजाबसँग सम्बन्धित विवादास्पद कानून अहिलेको लागि रोकिदिएको छ। सन् 2022 देखि नै इरानमा हिजाबबारे विवाद चलिरहेको थियो। महसा अमिनीको मृत्युले त्यहाँ हिजाब सम्बन्धी विवादको उब्जाएको थियो। हिजाब ड्रेस कोड उल्लङ्घन गरेको मामिलामा महसा पक्राउ परेकी थिइन्। प्रहरी हिरासतमा उनको मृत्यु भएपछि देशभरमा सनसनी मचियो। सरकारलाई चुनौती दिँदै महिलाहरूले हिजाब नलगाउने आन्दोलन सुरु गरे र हिजाब नियमको अवज्ञा गर्न थाले। यही मामिलामा विश्वभर इरानको आलोचना भयो। हिजाब कानून अन्तर्गत इरानमा आफ्नो कपाल, हात वा घुँडाभन्दा तलको खुट्टाको हिस्सा पुरै नढाक्ने महिलालाई कठोर दण्डको व्यवस्था छ। यसमा 15 वर्षसम्मको जेल सजाय पर्नेछ। यो कानून गएको शनिबार नै लागू हुनेवाला थियो, तर इरानको राष्ट्रिय सुरक्षा परिषदले यो विवादास्पद कानूनमा रोक लगाइदिएको छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले भने यसअघि पनि यो कानूनको विरोध गरेका थिए। विधेयकमा प्रस्तावित सजायलाई मसुद पेजेश्कियानले अस्वीकार गरेका थिए। ऐन अस्पष्ट रहेको र सुधारको आवश्यकता रहेको उनले बताएका थिए। पहिला महिलाको टाउकोबाट जबरजस्ती हिजाब हटाउन नसके जस्तै गरी उनीहरूमाथि यसलाई थोपर्न पनि नमिल्ने पेजेश्कियानको भनाइ थियो। आफ्ना महिला र छोरीहरूमाथि आफ्नो इच्छा थोपर्ने अधिकार आफूहरूमाथि नभएको उनको भनाइ थियो। दमन गर्ने पहिलेदेखिकै प्रणालीलाई अझ बलियो बनाउन इरानी अधिकारीहरूले प्रयास गरिरहेको मानवाधिकार संगठन एमनेस्टी इन्टरनेसनलले बताएको थियो।